सालोम, जय मसीह सम्पूर्णलाई। आजको विशेष गरी असल शुक्रबार यानि कि गुड फ्राइडे, आजको दिनलाई संसारले अब्जर्भ गरिरहेको छ अनि संसारभरि नै आजको दिनलाई स्मरण गरिरहेको छ। अनि यो आजको दिनलाई हामी पनि स्मरण गर्छौँ, किनभने तपाईँ अनि हाम्रो मुक्तिदाता उद्धारकर्ता प्रभु येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभयो, उहाँ मारिनुभयो तपाईँ अनि हाम्रो पापको लेखी, तपाईँ अनि हाम्रो उद्धारको लेखी, उद्धारको खातिर, मुक्तिको खातिर उहाँ क्रुसमा मारिनुभयो। र यसोसले गर्दा आजको दिनमा सारा विश्वमा विभिन्न मण्डलीहरूमा गुड फ्राइडे यानि कि असल शुक्रबार स्मरण गरिरहेको छ। वास्तवमा असल शुक्रबार किन भनियो? किनभने आजको दिन त प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभएको दिन हो, तर यो दिनलाई चाहिँ किन असल शुक्रबार भनियो भनेदेखिलाई आज जगतको असल कुरोको लागि यो युनिभर्स, यो वर्ल्डको गुडनेसको निम्ति परमेश्वरले आफ्नो पुत्र दिनुभयो। अनि आजको दिनमा हामी थाहा गर्छौँ, हामी महसुस गर्छौँ, हामी स्मरण गर्छौँ कि प्रभु येशू ख्रीष्ट तपाईँ अनि हाम्रो पापको लेखी, तपाईँ अनि हाम्रो उद्धार मुक्तिको खातिर आज मानव जातिको जीवनमा उहाँले त्यो ऋण स्वरूप आफै बलिदान हुनुभयो। अनि तपाईँ अनि हामी पापको ऋणी भएको कारणले गर्दा त्यो ऋण चाहिँ उहाँले आफ्नो रगतको मूल्य चुकाएर तिर्दिनु भएको दिन भएको कारणले गर्दा आजको दिनलाई हामीले असल शुक्रबार भनेर हामी थाहा गर्छौँ, स्मरण गर्छौँ। हिब्रू 12:14 के भन्छ भने, ख्रीष्टको रगतले त झन् कति बढ्ता गरी तिमीहरूको मरेको विवेकलाई शुद्ध पार्दछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवक बन्न सक। किनकि उहाँले आफैलाई अनन्त आत्माद्वारा परमेश्वरलाई बलिदान स्वरूप अर्पण गर्नुभयो। आमेन। र आजको दिन हामी याद गर्छौँ, साँच्ची नै आज प्रभु येशू ख्रीष्टले पिता परमेश्वरलाई तपाईँ अनि हाम्रो पापको लेखी आफूलाई बलिदानको रूपमा प्रस्तुत गर्नुभयो। हामी आजको दिनलाई स्मरण गर्छौँ, किनभने प्रभु येशू ख्रीष्टले आफैले तपाईँ अनि हाम्रो लागि आफैलाई अनन्त आत्माद्वारा परमेश्वरलाई नै बलिदान स्वरूप आफैलाई अर्पण गर्नुभयो। अनि क्रुसमा नि उहाँले के भन्नुभयो भने, अब सिद्धियो, अब सिद्धियो भन्नुभयो। अनि त्यसको मतलब के हो भनेदेखिलाई मानव जातिको पापको लेखी अब कुनै अरू बलिदान छैन, यो बलिदान चाहिँ अनन्त अनन्तसम्मको लागि हो भनेर हामी बुझ्न सक्छौँ। परमेश्वर अनन्तको परमेश्वर हुनुहुन्छ अनि अनन्तको परमेश्वरले उहाँको अनन्तताभित्र तपाईँ अनि हामीलाई पनि उहाँसँग सधैँभरि जिउनुको निम्ति, उहाँसँग सधैँभरि बास गर्नुको निम्ति आफ्नो पुत्रमा तपाईँ अनि हामीलाई परमेश्वरले बोलाउनु भएको छ। अनि यो एउटा खुसीको कुरा हो। हाम्रो सुरुवात छ तर अन्त छैन भनेर हामीले बुझ्नुपर्छ। परमेश्वरको न त सुरु न त अन्त, त्यही भएर परमेश्वरलाई हामी अल्फा अनि ओमेगा भनेर बुझ्छौँ। र आजको दिनलाई हामीले यसरी स्मरण गरौँ, हामी एक अर्काको लागि प्रार्थना गरौँ, परमेश्वरलाई चाहिँ आजको दिनमा धन्यवाद दिउँ, किनभने परमेश्वरले चाहिँ आफ्नो पुत्र त्यसै दिनुभएको होइन नि त। तपाईँ अनि हाम्रो नि मुक्तिको लागि, स्याल्भेसनको लागि चाहिँ प्रभु येशू ख्रीष्टले आफ्नो अनमोल रगतको कस्ट पे गर्नुभएको छ। बाइबलले के भन्छ भने उहाँको रगत चाहिँ एउटै पनि नरही सबै बगेको थियो भनेर बाइबलले स्पष्ट गर्दछ। अनि उनै यीशुलाई, जुन यीशुले तपाईँ अनि हाम्रो खातिर कष्ट दुःख सहनुभयो, दुःख भोग्नुभयो, तपाईँ अनि हामीलाई ब्लेस गर्नुको निम्ति, तपाईँ अनि हाम्रो जीवनलाई प्रस्पर गर्नुको निम्ति, हेल्दी बनाउनुको निम्ति उनै प्रभु येशूले सबै कुराहरू क्रुसमा सिद्ध्याउनु भयो। हजुरहरूलाई फेरि पनि जय मसीह अनि सालोम भन्न चाहन्छु।